नमस्कार अनि स्वागत छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरका दुईवटा स्टकहरूको आज एनालिसिस गर्दै गर्दाखेरि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, साइन र एमएनबिबिएल दुईवटाको फन्डामेन्टल्ली र टेक्निकल्ली यसको अवस्था अनि त्यसपछि दुईवटा मध्येमा यदि हामी कम्पेयर गर्नुपर्दाखेरि कुन चाहिँ बेटर हुनसक्छ त यस भिडियोमा हेर्नेछौँ। सबभन्दा पहिला साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको हेरौँ। साइन रेसुङ्गाको पछिल्लो दिनको कारोबार मूल्य 6.90%ले बढेर झन्डै 7%को वृद्धिका साथ 434 रुपियाँमा यसको क्लोजिङ प्राइस रहेको छ। यसको मार्केट क्यापिटलाइजेसन 21 अर्बको आसपासमा रहेको छ। पेडअप क्यापिटल 4 अर्ब 87 करोडको पेडअप क्यापिटल रहेको छ। यो भनेको 4 करोड 87 लाख किता यसको सेयरको अंश छ र त्यो सेयरको अंशमध्ये 51% प्रमोटरसँग, 49% पब्लिकहरूसँग रहेको छ, अर्थात् 2 करोड 38 लाख 90 हजार किता पब्लिकहरूसँग ट्रेडेबल रहेको छ। अनि साइन रेसुङ्गाको 52 हप्ताको अर्थात् एक वर्षभित्रको हाई र लो प्राइस हेर्ने हो भने 590 रुपियाँसम्म पुगेको र 358 रुपियाँसम्म आइपुगेको रहेछ। यहाँ ट्रेलिङ 12 मन्थको इपिएस हेर्ने हो भने 13.48 रहेकोमा पछिल्लो क्वार्टर दोस्रो क्वार्टरको रिपोर्ट अनुसारको एनुअलाइज इपिएस चाहिँ 13.57 रहेको छ। पी रेसियो 32.20 रहेको छ। पी रेसियोमा अलिकति धेरै नै छ है। अनि प्राइस टु बुक भ्यालु हेर्दा 3.02 रहेछ, 3 गुणाभन्दा बढी छ। रिटर्न अन इक्विटी 9.58 छ। बुक भ्यालु हेर्दा 143 रुपियाँ 74 पैसा रहेको छ। अनि पछिल्लो दिनको कारोबार भइसकेपछिको होल्डिङ हेर्ने हो भने 65 नम्बर ब्रोकरसँग 1,43,000 42,000 किता, अनि 6 नम्बर ब्रोकरसँग 1,27,000 किता र 66 नम्बर ब्रोकरसँग 1,12,000 किता होल्डिङ रहेको देखिन्छ। दोस्रो क्वार्टरमा आइपुग्दा यसको वित्तीय अवस्थामा कस्तो प्रगति के छ भनेर हेर्ने हो भने फाइनेन्सियल रिपोर्टमा हेर्दा अघिल्लो वर्षको सोही अवधिसँग कम्पेयर गर्ने हो भने धेरै कुरामा प्रगति भएको नै देखिन्छ। पेड क्यापिटल 3%ले वृद्धि गरेको छ, अर्थात् 3% बोनस दिएको थियो गत वर्षको आम्दानीबाट। सो त्यही बोनस चाहिँ पेड क्यापिटलमा बढेको, 5% डिभिडेन्ड क्यास थियो र 3% बोनस गरेर 8%को डिभिडेन्ड थियो। अनि रिटेन अर्निङ यसले राम्रो वृद्धि गरेको छ। 238%को रिटेन अर्निङ वृद्धि गर्नु भनेको यसको प्रगति राम्रो हो भन्न सकिन्छ। अघिल्लो वर्षको सोही अवधिसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो छ भने क्वार्टर टु क्वार्टर हेर्ने भने चाहिँ फर्स्ट क्वार्टरबाट भन्दा सेकेन्ड क्वार्टरमा आउँदा चाहिँ रिटेन अर्निङ चाहिँ फेरि घटेर गएको छ है। रिटेन अर्निङमा हेर्दाखेरि 3.94बाट 2.28मा आइपुगेको अवस्था देखिन्छ। सो यस हिसाबले क्वार्टर टु क्वार्टर चाहिँ फेरि अलिकति गिरावट भएको देखिन्छ। रिजर्भ्स पनि अलिकति वृद्धि भएको छ, 7.99%को। टोटल इक्विटी टोटल एसेट्समा पनि वृद्धि छ। डिपोजिट कस्टमरहरूबाट डिपोजिट पनि यसले बढाएको नै देखिएको छ, 14.32%ले वृद्धि गरेको देखिन्छ। अनि यो डिपोजिट बढाएसँगै यो बिएफआइजलाई लोन प्रवाह गर्नेमा चाहिँ अलिकति गिरावट छ, 13.84%को कमी देखिन्छ। अनि कस्टमरहरूलाई एडभान्स र लोनहरू चाहिँ अलिकति बढाएको छ, 8.77%को वृद्धि गरेको देखिन्छ। सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट पनि वृद्धि नै गरेको छ, यसले 21.98 सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गरेको देखिन्छ। इन्भेस्टमेन्ट चाहिँ अलिकति बढाएको नै देखिन्छ। इन्ट्रेस्ट इन्कम ब्याज आम्दानीमा थोरै गिरावट देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कममा चाहिँ यसले राम्रो प्रगति गरेको देख्न सकिन्छ। 24.82%ले गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा चाहिँ वृद्धि गरेको छ। यो एउटा राम्रै पाटो छ। अनि टोटल अपरेटिङ इन्कममा पनि वृद्धि छ भने अपरेटिङ प्रफिटमा चाहिँ लस छ। अपरेटिङ प्रफिटमा चाहिँ गत वर्षभन्दा चाहिँ 18.55%को लस रहेछ। नेट प्रफिटमा पनि त्यसले गर्दाखेरि लस नै देखिएको छ, 10.87%ले गिरावट आएको छ नेट प्रफिटमा। भने डिस्ट्रिब्युटेड प्रफिटमा चाहिँ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा चाहिँ वृद्धि भएको छ, 238.27%को नै वृद्धि यो डिस्ट्रिब्युटेड प्रफिटमा छ। त्यो चाहिँ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दाखेरि हो भने अब क्वार्टर टु क्वार्टर हेर्ने हो भने चाहिँ फेरि घट्दै क्रममा छ। रिटेन अर्निङलाई नै यसलाई हेर्दाखेरि जे थियो सेम नै हो, त्यो 3.94बाट घटेर 2.28मा आइपुगेको छ है। क्वार्टर टु क्वार्टर चाहिँ अलिकति घट्दो क्रममा देखिन्छ, तर गत वर्षसँगको सोही अवधिमा कम्पेयर गर्दा चाहिँ बढेको देखिन्छ। नम्बर अफ सेयर्स 3% दिएको थियो, बढेको नै हो। एनुअलाइज्ड इपिएसमा पनि गिरावट देखिन्छ, 13.47%को एनुअलाइज्ड इपिएस गिरावट छ। गत वर्ष 15.68 रहेछ सेकेन्ड क्वार्टरमा र यो वर्षको सेकेन्ड क्वार्टरमा 13.57 छ भने क्वार्टर टु क्वार्टर पनि गिरावट छ। अघिल्लो क्वार्टरमा 20.23बाट अब 13.57मा आइपुगेको देखिन्छ। सो यो क्वार्टर टु क्वार्टर गिरावट चाहिँ त्यति राम्रो हुने देखिएन। अनि बुक भ्यालुमा अलिकति प्रगति छ, सामान्य 3.65%को भने अर्को एकदमै महत्त्वपूर्ण इन्डिकेटर नन पर्फर्मिङ लोन चाहिँ फेरि मजाले भत्तै बढेर गएको देख्न सकिन्छ। 67.94%को एनपिएल वृद्धि छ। गत वर्ष सोही अवधिमा 2.62% थियो अनि थर्ड क्वार्टरमा 3.41, अनि फोर्थ क्वार्टरमा 3.43 थियो भने यो वर्षको फर्स्ट क्वार्टरमा 3.5 थियो, अब त्यो बढेर 4.4% पुगेको छ। यो एनपिएल बढ्नु भनेको फेरि राम्रो पाटो चाहिँ देखिएन। कस्ट अफ फन्ड्समा पनि वृद्धि भएको छैन, नेगेटिभ नै देखिन्छ, माइनस 34.91%को। बेस रेटमा 26.6%को कमी आएको छ। सिडी रेसियो 3.3%को गिरावट देखिन्छ। बेस रेटमा 26.6%ले गिरावट आएको देखिन्छ। सरसर्ती हेर्दा केही इन्डिकेटरहरूमा राम्रो प्रगति गरेको तापनि केही इन्डिकेटरहरूमा भने अलिकति खराब पर्फर्मेन्स चाहिँ देखिएको छ। विशेष गरी नन पर्फर्मिङ लोन एनपिएल र इपिएसमा चाहिँ अलिकति गिरावट भएको देखिन्छ। त्यस्तै गरेर नेट प्रफिटमा पनि गिरावट भएको देखिन्छ भने अन्य इन्डिकेटरहरूमा भने अलिकति राम्रै प्रगति गरेको रहेछ भन्ने देखिन्छ। साइन रेसुङ्गाको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पछिल्लो वर्षको आम्दानीबाट यसले 8%को डिभिडेन्ड दिएको थियो, 3% बोनस र 5%। अनि विगत 10 वर्षको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने सबैभन्दा कमी भनेको नै गत वर्षको थियो र त्योभन्दा बढी नै दिएको छ त्योभन्दा अघिल्ला वर्षहरूमा। त्यसैले गर्दाखेरि अब यो अलिकति गिरावटको क्रममा नै रहेको पो हो कि भन्न पनि सकिने अवस्था छ, किनकि त्योभन्दा अघिल्ला वर्षहरूमा यसले दिँदाखेरि डिभिडेन्डहरू चाहिँ लगातार बोनस डिभिडेन्ड मात्रै दिँदै आइरहेको थियो, जसले गर्दा यसको पेड अप क्यापिटल बढ्न गयो, अर्थात् नम्बर अफ सेयर्स बढ्न गयो। नम्बर अफ सेयर्स बढ्दै गर्दाखेरि त अब इपिएसमा यसको राम्रो इपिएस ल्याउनको लागि, डिस्ट्रिब्युटेबल इपिएस राम्रो ल्याउनको लागि पर्फर्मेन्स त त्यही अनुसारले बढ्नुपर्ने हो, त्यो बढ्दै बढाउन नसक्दाखेरि अब अलिकति यसको डिभिडेन्ड दिन सक्ने क्षमतामा चाहिँ थोरै ह्रास आउने सम्भावना चाहिँ देखिन्छ। साइन रेसुङ्गाको टेक्निकल चार्ट हेर्दाखेरि अलिकति टेक्निकल चार्टमा एउटा एक लेभलमा एउटा सपोर्ट लिएर अब यसले अपट्रेन्ड लिनको लागि राम्रो एकुमुलेसन पछिल्लो दिनको कारोबारमा चाहिँ राम्रो वृद्धि र भोल्युम पनि बढेर कारोबार भएको छ। यस हिसाबले गर्दा अलिकति यसमा एकुमुलेसनको सुरुवाती भएको हो कि भन्ने सरस्वती देखिएको छ। अनि टेक्निकली चार्टमा क्यान्डल हेर्ने हो भने त अब क्लियरली अब बाईको लागि उपयुक्त देखिएको छ, तथापि अब मार्केट हो भन्न चाहिँ सकिँदैन। अब यो लेभलको वृद्धि भइसकेपछि फेरि पनि एउटा रिट्रेस गर्ने गरी सानो करेक्सन चाहिँ फेरि केही दिन नआउला भन्न चाहिँ सकिँदैन। तर यो लेभलमा अलिकति साइडवेज पछिको वृद्धिको सुरुवात गरेको हुनाले बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अन्य इन्डिकेटरमा बोलिन्जर ब्यान्ड हेर्ने हो भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई क्रस गर्ने मात्रै होइन, अप्पर ब्यान्डलाई पनि क्रस गरेर क्लोजिङ आएको छ। त्यसैले गर्दा अब आउँदो दिनको कारोबारमा थोरै करेक्सन चाहिँ एक दुई दिनको हुन सक्ने सम्भावना यसमा देखिन्छ है। त्यो अनुसारले अलिकति वेट गरेर वेट एन्ड सीको रणनीतिका साथ अब एउटा बाइङको स्ट्राटेजी लिन सकिन्छ। तथापि अबको बाइङले चाहिँ अब यो त इन्भेस्टमेन्टकै लागि अथवा ट्रेडिङकै लागि दुवै पर्पसको लागि चाहिँ बाइङ जोनमा नै रहेको हुनाले अबको बाइङले त्यस्तो लस चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन केही समयको होल्ड गर्दै गर्दाखेरि। अनि सुपर ट्रेन्ड 10-2ले पनि अब बाई सिग्नल जेनेरेट गरिसकेको छ, तथापि अलि धेरै नै बढेर बाई सिग्नल जेनेरेट गरेको हुनाले यो अघिल्लो अवस्थामा हेर्नुहुन्छ भने पनि त्यस्तै खालको चाहिँ सिनारियो यहाँ देखिन्छ। त्यसपछि चाहिँ एउटा करेक्सन आएको छ, त्यसैले गर्दाखेरि तथापि यसमा चाहिँ भोल्युम चाहिँ ले साथ दिएको छ। आज अघिल्लो दिनको कारोबारको भोल्युमले चाहिँ अलिकति बढेको हुनाले अब यसको वृद्धिलाई चाहिँ अलि माथि नै जान सक्ने अपेक्षा चाहिँ गर्न सकिने देखिन्छ। अन्य इन्डिकेटरहरू हेर्दै गर्दाखेरि एमएसिडीमा पनि बाई सिग्नल जेनेरेट भइसकेपछि अब त्यसलाई चाहिँ स्ट्रङली सपोर्ट गर्दै अगाडि बढ्न माथि जान खोजेको देखिएको छ। अनि आरएसआई हेर्दाखेरि आरएसआईले पनि राम्रो मुभमेन्ट लिएको रहेछ, 57.86मा पुगेको छ आरएसआई। अब यो लेभलको आरएसआई पुगिसकेपछि त यसले अलिकति माथि अपट्रेन्ड नै लिन खोजेको नै जस्तो देखिन्छ। आरएसआई पछि स्टोकास्टिक आरएसआई हेरौँ। स्टोकास्टिक आरएसआई हेर्दाखेरि स्टोकास्टिक आरएसआईमा भने अब क्लियर कट अपट्रेन्डको चाहिँ सङ्केत क्रसओभर त आएको छ, तर क्लियर कट सङ्केत चाहिँ अझै आउन बाँकी नै रहेको देखिन्छ। थोरै मुभमेन्ट चाहिँ अलिकति डाउन ट्रेन्डको पनि केही दिनको करेक्सन चाहिँ हुनसक्छ है भन्ने पनि देखिएको छ स्टोकास्टिक आरएसआईमा। तथापि अबको दिनको सामान्य भए पनि माथि नै बढेर क्लोजिङ हुन्छ भने स्टोकास्टिक आरएसआईले पनि बाई सिग्नल चाहिँ यसले दिन्छ भन्ने लाग्छ। अब एकचोटि मनी फ्लो हेरौँ, एमएफआईको अवस्था के रहेछ। मनी फ्लो इन्डेक्समा पनि राम्रो वृद्धि भएको रहेछ। मनी फ्लो इन्डेक्समा है, मनी फ्लो इन्डेक्सले चाहिँ राम्रोसँगको वृद्धि लिएको छ। सो यसमा चाहिँ एकदम पोजिटिभ हुन सकिने अवस्था छ टेक्निकल्ली र फन्डामेन्टल्ली पनि। अब यदि यही सेक्टर नै छान्ने हो भने चाहिँ फन्डामेन्टली पनि अब अलिकति अन्यभन्दा साउन्ड नै छ भन्न सकिने अवस्था देखियो। अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टरको अर्को स्टक रहेको छ एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। मुक्तिनाथ विकास ब्याङ्कको अवस्था पनि पछिल्लो दिनको कारोबारमा 1.51%ले बढेर 376मा बन्द भएको रहेछ। यसको पेड अप क्यापिटल 7 अर्ब 4 करोडको आसपासमा पेड अप क्यापिटल छ। यसको पनि उही 51 49 नै हो है। पब्लिकहरूसँग 49%, 3 करोड 45 लाख किता पब्लिकहरूसँग, ट्रेडेबल पब्लिकहरूसँग फ्लोटेड सेयर रहेको छ। सो फ्लोटेड सेयरमा चाहिँ अलिकति डेभलपमेन्ट ब्याङ्क सेक्टरको यो ठुलो धेरै किता भएको अलिकति हाई क्याप स्टक हो भन्ने चाहिँ अब सोझै बुझ्न सकिन्छ। एमएनबिबिएलको एक वर्ष पछिल्लो एक वर्षको हाई र लो प्राइस हेर्ने हो भने 467 सम्म हाई पुगेको रहेछ र 336 सम्म लोएस्ट हाई पुगेको रहेछ। अनि ट्रेलिङ 12 मन्थको इपिएस हेर्दाखेरि 19.33 देखिन्छ, तर पछिल्लो दोस्रो क्वार्टरको एनुअलाइज्ड इपिएस चाहिँ 14.28 रहेको छ। पी रेसियो 19.45 रहेछ। यो पी रेसियोमा पनि सस्तो स्टक छ अहिलेसम्मको अवस्थामा। प्राइस टु बुक भ्यालु हेर्दा 2.42 रहेको छ। रिटर्न अन अर्निङमा 13.07% को रिटर्न अन अर्निङ छ। बुक भ्यालु 155.28 रहेको छ। सबैभन्दा धेरै एकुमुलेट गर्ने पछिल्लो दिनको कारोबारसम्म आइपुग्दाखेरि 44 नम्बरसँग 1,78,000 किता होल्डिङ, 49सँग 1,59,000 र 20 नम्बरसँग 1,38,000 किताको होल्डिङ रहेको देखिन्छ। दोस्रो क्वार्टरको रिपोर्ट पश्चात अलिकति वित्तीय सूचकहरूमा यसको अवस्था हेर्ने हो भने अघिल्लो समयसँग कम्पेयर गरेर हेर्ने हो भने पेड अप क्यापिटल बढेको छैन, अर्थात् गत वर्ष दिएको डिभिडेन्डको यो बोनस सेयर यसमा लिस्टेड भएको छैन, लिस्टेड हुन बाँकी नै छ। त्यसको मतलब अझै पनि पब्लिकहरूसँगको किता चाहिँ बढ्नेवाला छ भनेर बुझ्न सकिने रहेछ। रिटेन अर्निङमा वृद्धि देखिन्छ। गत वर्षको नेगेटिभ सोही अवधिमा नेगेटिभ रहेको रिटेन अर्निङ अहिले भनेको राम्रो प्रगति छ, पोजिटिभमा छ। यस हिसाबले हेर्दा रिटेन अर्निङ बढेर गएको छ। रिजर्भ पनि वृद्धि भएको देखियो, 14.56% रिजर्भमा वृद्धि गरेको छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा, र यो क्वार्टर टु क्वार्टर हेर्दा पनि रिजर्भहरू बढ्दै गएको नै देखिन्छ। टोटल इक्विटीमा 13.32% को वृद्धि रहेछ अनि टोटल एसेटमा 1.2% को वृद्धि छ। कस्टमरहरूबाट डिपोजिट उस्तै छ, 0.26% को मात्रै वृद्धि देखिन्छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दाखेरि। बोरोइङ्सहरू घटेको छ, 57.15 यसको प्रतिशतले गिरावट छ। अनि बिएफआइजलाई लोन एडभान्सेसहरू प्रवाहमा पनि गिरावट आएको छ, 13.95% गिरावट छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा। कस्टमरहरूलाई दिनेमा खास त्यस्तो चेन्जेसहरू छैन। सेक्युरिटिजमा इन्भेस्टमेन्ट पनि अलिकति घटेको छ, 3.42% घटेको छ सेक्युरिटिजमा इन्भेस्टमेन्ट चाहिँ। अनि इन्ट्रेस्टबाट इन्कम घटेको छ, 24.69% घटेको रहेछ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ अलिकति प्रगति छ, 5.1% वृद्धि गरेको छ गत वर्षको यदि सेकेन्ड क्वार्टरसँग कम्पेयर गर्ने हो भने। टोटल अपरेटिङ इन्कमबाट पनि थोरै प्रगति नै छ, यसमा बढेकै छ 6.65%। अपरेटिङ प्रफिटबाट पनि 16.46% को वृद्धि हुँदै गर्दाखेरि नेट प्रफिटमा यसको वृद्धि चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरसँग कम्पेयर गर्दा 19.79% को यसले वृद्धि गरेको छ भने यो नेट प्रफिटमा चाहिँ क्वार्टर टु क्वार्टर हेर्दा पनि यसको प्रगति राम्रै हुँदै आएको नै देख्न सकिन्छ। नेट प्रफिटमा वृद्धिसँगै डिस्ट्रिब्युटेबल प्रफिट पनि यसको बढेको छ। गत वर्षको सोही अवधिमा नेगेटिभ रहेकोमा अहिले पोजिटिभ छ। यसले चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट केही छ, आउँदा क्वार्टरहरूमा प्रगति गर्दाखेरि यसबाट फेरि पनि आउँदो वर्षमा पनि केही अपेक्षा भने गर्न सकिन्छ। अब रिपोर्टेड इपिएसमा पनि प्रगति 19.79%ले इपिएसमा बढेको देखिन्छ। गत वर्षको सोही अवधिमा 11.92 थियो र अहिले सेकेन्ड क्वार्टरमा आउँदा 14.28 छ। यो वृद्धि छ भने अघिल्लो क्वार्टरभन्दा चाहिँ थोरै घटेको देखिन्छ क्वार्टर टु क्वार्टर हेर्दाखेरि। बुक भ्यालुमा पनि अलिकति बढेको छ, 13.32% को वृद्धि छ। रिटर्न अन इक्विटीमा पनि 5.71% को वृद्धि देखिन्छ भने अब यो सबै भन्दै गर्दाखेरि सबै स्टकको जस्तै यसको पनि एनपिएल भने फेरि मजाले बढेको देखिन्छ। एनपिएलमा 58.57% को वृद्धि देखिन्छ। गत वर्षको सोही अवधिमा 2.51 थियो, तेस्रो क्वार्टरमा आइपुग्दा 2.02मा घटेको थियो र चौथो क्वार्टरमा 2.26 थियो भने अनि फर्स्ट क्वार्टरमा 3.16 पुगेको थियो। फर्स्ट क्वार्टरमा बढेको थियो अघिल्लो वर्षको क्वार्टर टु क्वार्टर हेर्दाखेरि र यही वर्षको क्वार्टर टु क्वार्टर हेर्दा पनि फेरि बढेर 3.98%मा पुग्यो, झन्डै 4% पुग्न लागिसकेको अवस्था छ। जुन चाहिँ अब लगानीको लागि हो भने चाहिँ अब एनपिएल यति धेरै बढ्दै जानु पनि त्यति राम्रो पाटो चाहिँ होइन भन्न सकिन्छ। सो फाइनेन्सियली हेर्दाखेरि गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा धेरै कुराहरूमा प्रगति गरेको नै देखिन्छ है। तर पनि अब महत्त्वपूर्ण इन्डिकेटरहरूमा हेर्नु परेमा अब प्रफिट त बढाएको छ, तर प्रफिट बढे सँगसँगै एनपिएल पनि सँगसँगै त्यही अनुसारले बढेको छ। त्यसैले अब लङ टर्म इन्भेस्टमेन्टमा धेरै अपेक्षा गर्न सकिँदैन, तर त्यस्तो यसबाट लसै हुन्छ होइन कि केही न केहीको अपेक्षा भने फेरि गर्न सकिने जस्तो गरी इन्भेस्टमेन्ट प्लान चाहिँ गर्न सकिन्छ कि भन्ने खालको फाइनेन्सियली देखिएको छ भने अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि गत वर्षको आम्दानीबाट यसले पछिल्लो समय 10.26% को डिभिडेन्ड दिएको थियो, 9.75% यसको बोनस थियो भने अब त्यो चाहिँ खातामा आउनै बाँकी छ र यो क्वार्टर पछि आउँदै गर्दाखेरि अब फेरि पनि सेयरको अंश चाहिँ बढेर जान्छ। त्यसले गर्दाखेरि अब सेयरको किता बढ्दै जान्छ अनि त्यो गर्दाखेरि आम्दानी पनि त्यही अनुसारले बढेन भने प्रति सेयर आम्दानी, किनकि सेयरको सङ्ख्या त बढेर जान्छ अनि प्रति सेयर आम्दानी चाहिँ फेरि घट्न सक्ने सम्भावना रहन्छ आउँदो क्वार्टरमा। सो आउँदो क्वार्टरको अवस्थामा चाहिँ त्यो कुरालाई ख्याल गर्दै गर्नुपर्ने चाहिँ एउटा पाटो देखियो यसमा, किनकि बोनस सेयर लिस्टेड हुनै बाँकी छ होइन। अनि आम्दानी चाहिँ आउँदो क्वार्टरमा यदि बढाउन सकेन र उस्तो उस्तै जस्तो रेसियोमा लग्यो भने चाहिँ फेरि इपिएसमा चाहिँ धक्का हान्न सक्छ। र पछिल्लो 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यही गत वर्षको डिभिडेन्ड नै सबैभन्दा कम हो एमएनबिबिएलको, त्योभन्दा अगाडि राम्रै डिभिडेन्डहरू दिएको छ। र अब यसको पनि त्यही हो, डिभिडेन्डमा चाहिँ बोनस सेयरलाई चाहिँ एकदमै प्रायोरिटी दिएर पेड क्यापिटल बढाउने गरी मात्रै यो अगाडि बढेको देखिन्छ। त्यस हिसाबले गर्दा पनि अब हरेक वर्ष चाहिँ यसको अब पेड अप क्यापिटल बढ्दै गर्दाखेरि नम्बर अफ सेयर्स बढ्दै गएको छ। त्यही अनुसारले यदि आम्दानी गर्न नसक्दाको अवस्थामा लगानीकर्ताले पाउने प्रति सेयर आम्दानी र डिस्ट्रिब्युटर प्रफिटमा डिस्ट्रिब्युट गर्न सक्ने यसको क्षमता अलिकति ह्रास आउँदै गर्दाखेरि लगानीकर्ताले त्यस्तो अपेक्षा गर्ने क्रमलाई चाहिँ अलिकति गिरावट नै आउँदै गरेको छ भन्ने कुरा यसको डिभिडेन्ड हिस्ट्रीले पनि बुझिन्छ। अब यो एमएनबिबिएलको टेक्निकल चार्ट हेर्दाखेरि अब एउटा एकदमै यो लेभलमा चाहिँ राम्रोसँग यसले चाहिँ सपोर्ट जोनमा नै बसिरहेको, यही यो एकुमुलेसन फेजमा नै रहेको देखिएको छ क्लियरली। सो यो एकुमुलेसन पछिको अवस्थामा या त यसले डाउन ट्रेन्डको ब्रेक डाउन दिनु पर्यो, होइन भने चाहिँ यो ब्रेकआउट दिने तर्खरमा छ भनेर हामी सजिलै बुझ्न सक्छौँ। यही लेभलबाट अब माथि जाने तर्खरका साथ यो अगाडि बढेको चाहिँ छ भन्ने कुरा देखिएको छ। टेक्निकल्ली चाहिँ यो एकुमुलेसन जोनमै हो, निश्चित एउटा पोइन्टको स्टप लस सहित चाहिँ एकुमुलेट गर्ने बेला हो, चाहे त्यो लङ टर्म इन्भेस्टमेन्ट प्लानकै लागि होस्, चाहे त्यो सर्ट टर्म चाहिँ ट्रेडिङ पर्पजकै लागि होस्, यो दुइटै पाटोबाट चाहिँ अब ठ्याक्कै यो एकुमुलेसन गर्ने एउटा जोनमा नै प्राइस रहेको रहेछ यसको। अन्य इन्डिकेटरहरूमा अब बोलिन्जर ब्यान्ड हेर्ने हो भने ठ्याक्कै एकदम बोलिन्जर ब्यान्ड चाहिँ खुम्चिएको अवस्थामा छ। अब यसले या त माथि या त तलको ब्रेक डाउन या ब्रेकआउट दिनुपर्ने हुन्छ, त्यो अनुसारले ब्रेकआउट नै दिने सम्भावना बढी छ, माथि जाने सम्भावना प्रबल देखिएको छ टेक्निकल्ली पनि। हुन त अब यहाँ पनि त्यही लेभलको अलिकति ठुलो भए पनि यो खुम्चिएको थियो, तर ब्रेकडाउन नै दिएको थियो, त्यसैले गर्दाखेरि अब यसै भन्न त सकिँदैन। तथापि अब यसमा चाहिँ ब्रेकआउटको सम्भावना चाहिँ प्रबल नै देखिन्छ, किन अलि लामो समय चाहिँ यो डाउन ट्रेन्डमा बसेको देखिन्छ। अब अन्य इन्डिकेटरहरूमा हेरौँ, 10-2 को सुपर ट्रेन्डले बाई सिग्नल जेनेरेट त गरेको छैन, तर 10-2 को सुपर ट्रेन्डलाई 382 380मा चाहिँ एउटा रेजिस्टेन्स लेभल बनाएर एउटा करेक्सन आएपछि बल्ल माथि जान सक्ने सम्भावना रहन्छ। त्यसैले यसलाई चाहिँ रेजिस्टेन्स लेभलको रूपमा मानेर त्यसपछिको बाइङको स्ट्राटेजी पनि उपयुक्त हुन्छ। होइन भने यो रेजिस्टेन्सलाई यदि ब्रेकआउट दिएको खण्डमा ब्रेकआउटभन्दा पछाडिको दिनहरूको मात्रै बाइङलाई चाहिँ उपयुक्त स्ट्राटेजी हुनसक्छ। अरू इन्डिकेटरमा एमएसिडीमा बाई सिग्नल जेनेरेट भएपछि यो राम्रोसँग एउटा अपट्रेन्ड लिने तर्खरमा भएको नै क्लियरली देखिएको छ। त्यसैले गर्दा यो बाइङ जोनमा स्टप लसका साथ एकदम बाई गर्दा हुने देखिन्छ। आरएसआईको अवस्था हेर्दा आरएसआईमा 52.33मा पुगेको रहेछ आरएसआई। आरएसआईले चाहिँ अब एकदम क्लियर कट यसले अपट्रेन्ड लिन खोजेको नै देखिएको छ, एकुमुलेसन राम्रो एकुमुलेसन भइरहेको छ भन्ने देखिन्छ। अनि एमएफआई हेरौँ, मनी फ्लो इन्डेक्समा पनि यसको मनी फ्लो इन्डेक्समा चाहिँ त्यो लेभलको आरएसआईको लेभलमा अपट्रेन्ड छैन, तथापि यो अपट्रेन्डमा नै भएको देखिन्छ। अब यो अवस्थामा कतिसम्मको एक्सपेक्ट गर्ने भन्नेमा त अब एउटा फिबोनाचीको हामी सहारा लिन सक्छौँ। फिबोनाचीको रिट्रेस गर्दै गर्दा यदि 0.61 को लेभल हो भने 403सम्मको अपेक्षा गर्न चाहिँ सकिन्छ, अलिकति लामो समयको होल्ड गर्दै गर्दा यदि अपट्रेन्डमा ब्रेकआउट दियो भने, होइन अब ब्रेकडाउन दियो भने त स्टप लसको पोइन्ट भनेको नै यही पछिल्लो समयको लो छ, त्यही पोइन्टलाई नै आधार मानेर अगाडि बढ्न सकिने हुन्छ। अब यति भन्दै गर्दाखेरि साइन रेसुङ्गा र एमएनबिबिएलमा कुन चाहिँ उपयुक्त भन्ने सवालमा फन्डामेन्टल्ली अलिकति प्रगति गरेको, थोरै साइनले अलिकति प्रगति गरेको देखिन्छ केही इन्डिकेटरहरूमा, त्यो एउटा पाटो छ, पोजिटिभ पाटो छ भने अर्को पोजिटिभ पाटो भनेको चाहिँ साइनको चाहिँ अलिकति यसको पेड क्यापिटल थोरै छ अनि पब्लिकहरूसँगको किताहरू चाहिँ थोरै रहेको छ। त्यस हिसाबले गर्दाखेरि अब साइनमा चाहिँ बढी बेटर हुनसक्छ लगानीको लागि भन्ने कुरा चाहिँ अब त्यो एउटा तुलना गर्दाखेरि दुईटाकोमा मध्येमा अलिकति लो क्याप भएको साइनको छ। त्यसैले गर्दा सप्लाई अलिकति कम आउन सक्छ, एकुमुलेट गर्दै गर्दा पनि अलिकति प्राइसहरू भत्तै माथि जानलाई अलि सपोर्ट हुनसक्छ यसको तुलनामा भन्ने मात्रै हो। त्यस हिसाबले बाँकी अन्य कुराहरूमा त अब एनपिएलको पाटोमा दुवैकोमा अलिकति वृद्धि नै छ, केही इन्डिकेटरमा चाहिँ साइन अलिकति माथि छ भन्ने कुरा चाहिँ देखियो। यति भन्दै गर्दा तपाईँले आफ्नो विश्लेषणमा के देख्नुहुन्छ त्यो कुरालाई पनि एनालिसिस गरेर मात्रै डिसिजन गर्नुहोला।